आफू चाहिँ यहाँ सोल्टिनी भेटेको छैन, केटाहरूले यत्रो यत्रो बनाइसक्यो, एकजना दुईजनामा त म त रारै मर्छु कि क्या हो। खै हाँसेको? अब कहाँ राख्नु, अब कहाँ, अब यहाँ झन्डाहरू लानु। 40 डिग्रीको घाम लागिरह्यो होला क्या अहिले। टिकटक साइडबाट बनाऊँ है, उडाइ जाला। ल आमाले त पिङ खेल्नै भ्याइसक्नु भएछ। चमक्दै क्या यो के हो के हो यो टाङ टाङ पो बस्छ, हल्लिँदैन रहेछ हौ। डेकोरेसन चाहिँ बवाल गर्नुभएको यार। त हेर्नु आमामा काठहरू है। दाइको मेहनतलाई चाहिँ सल्युट गर्नुपर्छ, खत्रै गर्नुभएको रहेछ।
त्यतिकै बसिरहनु निन्द्रा लाग्छ नि त होइन।
फुल जस्तो
क्याफेको नाम पनि उहाँकै जन्म बर्थडे राखेर उहाँले भनेको कुराहरूलाई मैले बाजेको नै
ए बाजेको उयोमा सही हो। फुल के म त रबरको होला भनेको त। बुढी हेर न यसको हलेको खुट्टा नै किल्ची किल्ची घुरेर हिँड्छ क्या। तपाईँहरू जो जो हुनुहुन्छ धरानबाट या त बाहिरबाट आउँदै हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ, सबैतिरबाट भ्याउनुहुन्छ भने भ्याए जति सबैजना आइदिनु होला है। 22 गते, 23 गते, 24 गते 3 दिन छ है। इन्ट्री फ्री, केही टिकट सिकट यहाँ त्यहाँ कोही छैन, कोही आउनु हुने नहुने कोही छैन, सब आउँदा हुन्छ है त। सानोदेखि ठुलोदेखि सब आएर हेर्नु मिल्छ है त। ब्यानर बनाएर राखिरहेको छ है यसरी। किन हेलो भन्थ्यो त, हेलो भन्थ्यो त उसले छुएरै छोड्ने जस्तो। Hello guys, what's up? I यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला है त। Welcome back again on the my new video. So आज चाहिँ हामी ब्याक टु धरान हुँदैछौँ। यहाँ छ्यामाहरूको घरबाट उठेर थोप्रा सोप्रा धोएर चाहिँ रेडी भएर मैले भिडियो स्टार्ट गर्दैछु। सो आज चाहिँ हेरौँ, खासै म देखाउँदिनँ होला भ्लग कस्तो के कस्तो हुन्छ हेर्दैछौँ होइन। बाटोमा अस्ति आयो कि बाटो कति देखाउने एउटै तपाईँहरूलाई। सो अनि अब चाहिँ यहाँबाट खाजा साजा खाएर माथि जान लागिरहेको छु, माथि तुम्बाको घरमा। अब यहाँबाट बिदा मागेर हिँड्न लागेको, यहाँ बिदा मागेर त्यहाँ माथि पनि फेरि बिदा मागेर आज धरान रिटर्न हुँदैछु। सो त्यो गाइज भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। छ्यामा बाई बाई। फेरि अँ गर्नु थालिहाल्नुहुन्छ क्या। बाई बाई भन्नु न भनेको, बाई बाई भनेको जाने, राम्ररी बस्नु ल, सेवा
सेवारो भाग्यमानी
ल, फेरि आउँदा निस्किन्छु ल है। यस्तै ए छ्यामा यस्तो हिरोनी आइरहेको बेला त अब म यहाँ पल्लो घर जाँदैछु, पल्लो घरतिर। हेलो, को को हुनुहुन्छ? Welcome to you, good night. मेरो भ्लगमा हेरिदिनु न।
हेलो,
हेलो गाइज, यता को गाइज हो यो? लुक्ने गाइज,
हेलो काका, हेलो
चकचके गाइज, हेलो। आमा खोइ त बोल्दैन त, हिजो पुरा मसँग गफ गरेको।
हेलो भन्दैछ।
चिन्यो?
हेरिदिनुहोस् भन्दै, हामीलाई पनि हेरिदिनुहोस्।
चिन्यो? ल
बाई बाई।
के हो यो? नलाने, दादालाई दिन्छु म, दादालाई दिउँ। ल थाप्नु त।
काकाले तिमीलाई सेवारो
बाई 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 बाई। के खान्छस्? ल ल ल, खाजा खा किनेर स्कुलमा।
हस् भन्देऊ न।
नाम के अरे तेरो त? सनम। आमा ल
अनि भ्लगमा बोल्नु मन लाग्छ त बोल न।
ल के बोल्ने ल? होइन अरे फेरि लुक्दैछ आज। ल बाई बाई, बस्नु, फेरि आउँदा म निस्किन्छु।
हस् बाई भन्दैछ।
बाई। के अरे हिरो खोइ आबुई के हो अनि यो अन्त ज्यान भनेको त काई लाग्दो नर नि। यस्तो हिराएर छ हेर यता छोरा। आमा आफू चाहिँ यहाँ सोल्टिनी भेटेको छैन, केटाहरूले यत्रो यत्रो बनाइसक्यो, एकजना दुईजनामा त म त रारै मर्छु कि क्या हो। ल गयो, माथि आउँदैन? ल ल अहिले आऊ ल। मेरो हिरो भाइ फेरि। ए ल जाउँ हामी त, ऊ त मलाई पुऱ्याउनु जान्छ। खोइ एउटा गोलु खोइ। आम्मै बाई बाई गएको, bye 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 bye. खोइ हाँसेको? आम्मै ल खतरा हाँसेको hero. Bye bye. All right guys, अहिले चाहिँ हामी हिले बजार निस्क्यो। ओ भाइ भारी पुऱ्याउन आइरहेको छ मलाई। ओ यहाँ छ तोङबा चोक, होइन मान्छे टन्न आइरहेको छ, फोटो खिच्दैछ। हाम्रो यहाँ तुम्बाको घर चाहिँ यहाँ हो क्या, सुब्बा सेकुवा कर्नर। यो गेटदेखि सट्ट छिरेर यहाँ 50 मिटरमा। मेरो बाइक चाहिँ यहीँ छ है।
सिस्नु पनि लगेको, अघि पानी परेको थियो बिहान, मजाले धोएर टिलिक्क टल्केछ। अहिले गाइस म चाहिँ कफी खाँदै बसिरहेको छु तुम्बाहरूकोमा आएर। तुम्बा भर्खर आइपुग्नु भयो, आउनु बित्तिकै एक थाल सेकुवा। यहाँ खाना हेर्नु न, खाना बाफ्रे सकिन्छ। अझै ल्याउँदै चाहिँ क्या हो कागज फेरि खोर्सानी। ए ल है त गाइसहरू, हामी चाहिँ दबाएर खाइँदैछ। अब यस्तै हो, यस्तै हो जिन्दगानी। यहाँ सेकुवाको चाहिँ बेस्ट चाहिँ मलाई अचार लाग्छ, अचार यस्तो बवाल छ, तपाईँहरू आएर ट्राई गर्नु होला है त। चुवाको सेकुवा अनि सँगसँगै तोङ्बा बबाल कम्बो हुन्छ। आमै ठुलो ठुलो। ल तिम्रो नाम के हो? तिम्रो नाम के हो?
के के किनेर खानु ल? ल ल, थाहा भयो, थाहा भएन।
थाहा भयो। कहाँ जानु आँटेको? खुसी है, पैसा पाएपछि खुसी। बाई। यस्तो गर्नु, यस्तो ल। अब कति राम्रो आयो। फेरि खाना खाएर तुम्बाले फेरि अर्को लट।
यो चाहिँ कोक हो।
यो कोक नै हो।
कोक हो।
यता चाहिँ धमाधम सेकुवा भइरहेछ, भाउजूले बनाउँदै हुनुहुन्छ, बबाल सेकुवा हुन्छ है यहाँ चाहिँ सिकुटी। हामीले चाहिँ अनि खाना पनि दबाएर खाइसक्यो, अझै खाँदै हुन्छ मासु। अब कति बेला खाइसक्ने हो। अनि यहाँनिर ढिलो भइसक्यो, अब हिँड्नुपर्छ सरासर गाइस है त। अब बिदा मागेर तुम्बाहरूसँग यहाँदेखि हिँड्छ हामी। सो त्यही हो है त। ल बाई बाई सबैजनालाई। भाउजू बस्नु, यता पनि के पर्नुहुन्छ? माइजू होला। ल सबैजना बस्नु ल, फेरि फेरि भेटौँला। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नु। लाने यहाँ हेर्नु त ल, यहाँ यता पोका, यता एक बोरा, फेरि केरा पनि लाने ल, यत्रो धतुरे केरा होइन यो। लगाएछ त। अब चाहिँ हामी हिँड्यौँ फाइनली घरबाट बिदै सिधै मागेर। भारीहरू यस्तो धेर भएको छ है आमामा, पछाडि झोलामा पनि छ, टन्न कोसीले लगाइदिनु भएको छ। सब हिलेमा चाहिँ हुस्से बम हुस्से लागिरहेछ मजाको फेरि है त। ठिकै छ। गाडीमा चाहिँ लोड पनि धेर भयो, हल्का प्रेसर कम भएर चाहिँ प्रेसर हालेर अब जान्छौँ यहाँबाट है त। अब चाहिँ हिले बजारलाई बाई बाई भन्नुपर्छ है त गाइस, फेरि आउँदै गर्नुपर्छ चिसो खान। ए तेरो अङ्कल त दिउँसै झ्यापमा हो, बाटो मेरो हो भनेर हिँड्दै हुन्छ त। यसरी चाहिँ हिँड्नु भएन है, यसरी चाहिँ। आमामा कस्तो खतरा हुस्से लागेको। ल हुस्सेभन्दा साह्रो त बसको धुवाँ रहेछ। इभी गाडी हुनेहरूलाई चाहिँ यहाँ पनि रहेछ इभी चार्जिङ स्टेसन, मजा चिल छ यहाँ पनि। यतै फलेको काँक्रा हो। ल कसरी हो? 120 रुपियाँ केजी। भर्खर निस्केर अरे अलिक महँगो, पछि चाहिँ अलिक सस्तो हुन्छ। ए 20-30 रुपियाँ पाउँछ पछि। ए ल त्यो टाइममा पो आउनु पर्ने रहेछ त गाइस। आमैहरू लिएर हिँडेपछि यस्तै तरकारी के के केरा अरे घरि तरकारी काँक्रा के के लानु पर्ने खुइया लाउनु। ल गाइस हामी चाहिँ धनकुटा आइपुगेको अवस्था। यहाँ चाहिँ खतरा रोड छ है धनकुटाको, मेन हाइवे हो। फुल लाने ल, अब के के लाने हो, सोर पटोर भारीले थिचेर माला जस्तो छ आज। बाइकको अवस्था हेर्नु त ल, यत्रो छ क्या भारी। ल ए अब कहाँ राख्नु, अब कहाँ, अब यहाँ झन्डाहरू लानु, यहाँ कान कानमा कुन फुल मनपर्ने हो, अब कस्तो लाने रे? अँ त्यही हो। अनि यत्रो यत्रो 4-5 केजीको बोकेर त अनि माटो लाने हो, यत्रो चाहिँ लाँदा ठिक हुन्छ हौ। नर्सरी रहेछ यहाँ ट्याक्क, यस्तो यस्तो यो घुम्ती घुम्ती रोडमा क्या, यहाँ हाइवे पनि बनाउँदै रहेछ। सही छ क्या यो रोड चाहिँ, क्विक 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 यस्तो घुमेको। अब आमालाई कुन कतिवटा फुल मनपर्ने हो, फेरि फुल थपियो फेरि, अब कहाँ झुन्डाउने हो त अब। अरे बाफ्रे, अब ठाउँ नै छैन। ओके गाइस हामी चाहिँ देख्न सक्नुहुन्छ गुठी टाढा आइपुग्यो है। यहाँ चाहिँ धस्तै टमाटर पाउँछ। टमाटर पनि लाने कि नलाने भयो? भारी पुगेको अब, भारी पुग्यो अरे। यहाँ चाहिँ टन्न टमाटरहरू पाउँछ है, पोका पोकी मालामाल फालाफाल। कस्तो साह्रो गर्मी भएको यहाँ त, हट धुलो जस्तै त्यही माथि। यहाँ चाहिँ पहिले एकजना सोल्टिनीको दोकान हो, यहाँ छ कि छैन है सोल्टिनी पनि। फेरि मेरो सोल्टिनी त छैन जस्तो छ, हुनु हुँदैन रहेछ, सोल्टिनी नै हुँदैन रहेछ। के गर्ने र, सेट भइगयो नि सेट। ल गाइस, हामी चाहिँ मूलघाट आइपुग्न लाग्यौँ। लुखु पनि लाने, यहाँ पानी किनेर खाएको। यहाँ आँप पनि 15 पाएको हो यो?
होइन, काँचो हो।
काँचो हो? ए कसरी केजी बेच्छ काँचो चाहिँ?
50 रुपियाँ पोका।
हामी चाहिँ फाइनली आइपुग्यो है त मूलघाट पुलमा। अगाडि देख्दा हुन्छ कोशी ब्रिज। यस्तो गर्मी छ, यस्तो गर्मी छ बाबारे, कुरै नगरौँ न गाइस। 40 डिग्रीको घाम लागिरहेको होला क्या अहिले। हिटरमा आगो तापेको जस्तो भइरहेछ। आमामामा कस्तो बाढी आइरहेको छ कोशी त। मान्छेहरू चाहिँ इजिली बसिरहेछ यहाँको फेरि यार, जहिले यस्तो टिनको छाना हो कि। टिकटक साइडबाट बनाऊँ है, उडाइजाला। यहाँ चाहिँ उखुहरू आँपहरू निस्केको छ। आमामा, यहाँ उखु चाहिँ एनी टाइम पाउँछ है गाइस। हाम्रो चाहिँ आजलाई लट पुग्यो, केही पनि नलाने अरे अब आमैले। Okay all right, so guys है त फाइनली हामी चाहिँ यहाँ सिमसुवा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ माथितिर चाहिँ नमस्ते झर्ना हो, यो अलिक तलतिर यहाँ देख्नुहुन्छ बाइक हालत। आमामामा सबैभन्दा धेरै भारी त मेरैमा रहेछ। त्यो कसको त्यहाँ रहेछ बाइक पनि सेम भारी पनि उस्तो उस्तै रहेछ हाम्रो, तर हाम्रोमा चाहिँ ओभरलोडेड छ क्या। मामाले दियो भने एकछिन रोकेर सोध्छ होला के हो यस्तो भनेर। सो एनिवे, अनि हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गरेको, मजाले सिरिस फुलेको देख्न सक्नुहुन्छ। तुम्बा चाहिँ भित्र गइसक्नुभयो, डटपट हान्दै हुन्छ। 1986 क्याफेमा एकछिन बसेर चिसो खाइदिउँ अनि जानुपर्छ है त। नेचर प्लेस लभ काइन्ड, वा दामी। ल आमाले त पिङ खेल्नै भ्याइसक्नु भएछ। म चिन्द ल। ए टायर पो रहेछ त, पिङ होइन गाडी रहेछ। दामी छ क्या डेकोरेसनहरू। उहाँ रहेछ पिङ त। हामी चाहिँ क्याफे 1986मा चाहिँ ल भित्र आएर चाहिँ कोल्ड कफी खाँदैछौँ गर्मीमा। कस्तो रहेछ? गुलियो चिसै छ। अब कफी सफी दबाएर खानुपर्छ भने लाग्दिने हो। ल है त गाइज, कफी हानिदिउँ। यति साह्रो गुलियो छ, गुलियो छैन अरे। कति साह्रो गुलियो खाने बानी रहेछ भनेपछि। गाइजहरूलाई पनि चियर्स चियर्स गाइज। ल ल गाइज, यो चाहिँ म अचम्म देखेको क्या गाइज, यो के हो के हो यो? अब म यहाँ दाइलाई पनि सोधेको, यहाँ क्याफेको ओनर हुनुहुँदो रहेछ। खोइ यता हेलो भनिदिनु नि दाइ भिडियोमा।
हेलो, यसलाई चाहिँ यो डेकोरेसन अभ्यास
डेकोरेसनको लागि राख्नुभएको रहेछ, तर कस्तो दामी देखेको क्या।
त्यसलाई
उहाँ पर पनि रहेछ सानो सानो होइन, थुप्रै रहेछ।
हजुर, सानो छ।
अब एक्ज्याक्ट दाइलाई पनि थाहा भएन के को रुख हो यो है।
होइन, यो हाम्रो उहाँ पर मैले जङ्गलमा हुन्छ त्यो जरा
जङ्गलमा हुन्छ है? ल
यसलाई पछि यसलाई डेकोरेसन गर्दैछु दामी।
होइन सही हो, ल दामी बनाउनु भएको रहेछ। ल दाइहरूकोमा आउनु होला यहाँ क्याफेमा, 1986 भनेर छ। ठ्याक्क नमस्ते झर्नादेखि अलिकति तलतिर देख्न सक्नुहुन्छ। यस्तो मजाले यहाँ सिरिस पनि फुलिरहेको छ, हेर्नु न ल। यस्तो मजाले नेचुरल ठाउँ हजुरहरूलाई मनपर्छ भने चाहिँ पिसफुल ठाउँ है, यहाँ आउनु होला। कफी सफी के के खाने अखरम बखरम चिसो सिसो बियर सियर सब पाउँछ है। अनि टक्क यसरी बसेर यहाँदेखि तल खोलाको भ्यू पनि देखिन्छ है त। फेरि दामी छ। लहराको फेद रहेछ क्या, घन्टाको आम्मा ट्याङ ट्याङ पो बज्छ त। ल गाइस, सही सही दामी। अब मैले पहिले देखिरहेको थिएँ यो यसो बाटोमा हिँड्दाखेरि त, तर निस्केको थिइनँ। एकदम मजाको रहेछ, डेकोरेसन बबाल बनाउनु भएको छ, खत्रै मिहिनेत गरेर सजाउनु भएको छ है। लहरा सहरा फुलहरू यस्तो बोतलहरूको पनि युज गर्नु भएर होइन, सबै बाँसको काठको जराहरू है। जस चिल ठाउँ छ। अब यहाँदेखि तलदेखि चाहिँ खोला सिमसुवा बजार यहाँ तल माथितिर नमस्ते झर्ना, नमस्ते झर्नातिर आउँदा चाहिँ यहाँ तलतिर क्याफेतिर निस्केर टक्क चिल गर्नु सक्नुहुन्छ है त गाइज। ल हामी एकैछिन बस्छौँ, हेर्छौँ, अनि त्यसपछि फेरि मुभ टु धरान है त। बस्नै आएन मलाई, यो पनि बाँसको बनाउनु भएको रहेछ क्या, प्लास्टिकको हुन्थ्यो क्या यस्तो नभए। ल म धेरै उयो तल बसेँ क्या, अलि माथि हुन्छ। अँ हल्लिँदैन रहेछ हौ। होस्, यता यता काउन्टरतिर यहाँ हेऱ्यो, उयो खतरा रहेछ। हेर्नु त ल, डेकोरेसन चाहिँ बवाल गर्नुभएको यार। सिङहरू काठहरूको यो पुरै रहेछ कि सेट। अनि यो पनि बोतलहरूको ल्याम्पको उयो
सबै स्टोक हो यो।
स्ट्रोक होइन।
यो युज भएको फोहोर कुराहरू
दाइहरूको कला ट्यालेन्ट चाहिँ मान्नुपर्छ।
यो सबै पानी बोतल हो।
ल पानीको बोतलहरूको यता यता हेर्नु, आमामा काठहरू है,
यो जराहरू सबै हो।
सही जराहरू।
यो हात्तीको दारा जति हो यो।
कति कति भयो यहाँ भयो टाइम हुँदा खुलेको?
यो ठ्याक्कै एक वर्ष भयो, ठ्याक्कै एक वर्ष भयो, एक वर्ष।
एक वर्ष है। ल होइन दाइहरूको मेहनत दाइ।
यो चाहिँ एकदम उयो जस्तो, यो के भन्छ, ठुलो अर्ना हुन्छ नि, सिङ जस्तो क्या तपाईँको।
हजुर हजुर, हो कस्तो बवाल बवाल।
यो चाहिँ एउटा मिरुको जस्तो जरा हो होइन, तर देख्दाखेरि चाहिँ होइन।
हजुर हजुर, होइन दाइको मेहनतलाई चाहिँ सल्युट गर्नुपर्छ, खत्रै गर्नुभएको रहेछ डेकोरेट।
यो सबै मिरुको सिंह जस्तै।
कहाँ कहाँदेखि बटुल्नु भएको होला है?
यो ठ्याक्कै हेर्नु, ठ्याक्कै सिङ छ नि त होइन, ठ्याक्कै हेर्नु त मेरो।
तर यो वुड है, काठ हो नि खासमा त। यहाँ हेर्नु ल, यो बियरहरूको, पेप्सीहरूको यो बोतलहरूको ढक्कनहरू,
यो पनि पुरा एउटा है तपाईँको यसलाई ठ्याक्कै गर्नु त यो मुटु जस्तो देखिँदैन माथि ठ्याक्कै चुरोटको बट्टा राख्दा होइन, ठ्याक्कै
बटरफ्लाई टाइप्सको। चुरोटको बट्टा भरिँदैछ होइन।
होइन, यो राख्दा चाहिँ हेर्नु त ठ्याक्कै हेर्दा टाढोबाट हेर्दा एकछिन झन् झन् उयो होइन, मुटु जस्तो देखिँदैन होइन।
अँ हार्ट सेप जस्तो।
ठ्याक्कै झन् झन् त्यसै लागि भन्नु मैले डेकोरेसन जस्तो देखियो नि त एउटा फोहोर कुराहरूलाई।
सही हो सही हो। ल हजुर हजुर, ल
यो काटेर सबै आफै बनाइदिएको मैले।
ए त्यति फुल जस्तो।
यसो त्यतिकै बसिराख्नु भन्दा निन्द्रा लाग्छ नि त होइन, निन्द्रा।
हजुर दाइको सो नाम चाहिँ के?
मेरो सुभाष लिम्बू।
सुभाष लिम्बू। ए कुन लिम्बू तपाईँ?
हजुर हजुर, हामी म थेबे लिम्बू हो।
थियो। ए ल चाकाहरू पनि रहेछ बारुलाहरूको।
यो धेरै प्रकारको छ।
ए सही है।
यो सुनबार्लाको लाम होइन, यो अलिक सानो सानो उयसको हो। यो चाहिँ यो एकदम ठुलो अरिङ्गालको।
अरिङ्गाल होला।
यो ठुलो कालो अरिङ्गाल एकदम ठुलो छ नि, डेन्जर, सबमा डेन्जर हो।
ए ऊ आउँदै रहेछ, के हो फेरि?
ए त्यो आउँदै यहाँ बस्छ, थुप्रो आउँदै बस्छ यहाँ।
ए अर्कै रहेछ। ए है
मेरो 1986 मेरो बाजेको जन्ममिति हो क्या, 1986।
त्यो बेलाको।
अनि होइन, उहाँले चाहिँ के भन्नुहुन्छ, तपाईँले यस्तो एकान्त कहीँ यस्तो ठाउँहरूमा जस्तै एक्लो सुनसानमा घरहरू छ भने चाहिँ यो राख्नु अरे क्या, यो चाहिँ एउटा ठुलो रक्षक हुन्छ भनेर बाजेले रखे त्यो भन्नुभयो।
अँ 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 ए रखे जस्तो टाइप।
क्याफेको नाम पनि उहाँकै जन्म बर्थडे राखेर अनि उहाँले भनेको कुराहरूलाई मैले बाजेकैलाई नै बाजेको।
ए बाजेको उयोमा। सही हो सही हो। ल नातिहरूले बाजेको सम्झनामा है।
अनि यो बाजेले यो जति पनि अहिले बस्ने कुर्सी टेबलहरू सबै बाजेले पहिला रोपेकै रुखहरूकै हो।
ल दामी। ए यो सबै।
त्यही काटेर मैले यहीँ युज गरेको, बजारबाट किनेर ल्याएको एउटा केही छैन।
ए ए ए ल अति राम्रो, ल अति खुसी लाग्यो।
पानीको बोतल त त्यही नै हो मेरो। अब अरू जब अब अर्को
पर उहाँबाट हार्ट सेप नै बनाइदिनु भएछ बोतलले होइन।
ए
अँ मिनरल वाटरकोले होइन। बोतल बिर्कोबाट हेर्नु न यहाँ तपाईँ फुल क्या, म त रबरको होला भनेको त यो प्लास्टिक तर यो बोतलहरूको रहेछ क्या।
त्यही हुन्छ यहाँ। त्यो होइन, बोतल बिर्को तपाईँको यो कोकको फेन्टा स्प्राइटको सबै हो।
अँ यो टाढोदेखि हेर्दा कस्तो मजाको देख्छ, एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो दाइहरूको क्याफे। ल तपाईँहरू पनि आइदिनु होला यहाँ दाइहरूकोमा है त गाइसहरू। चिल कुल ठाउँ छ, नेचुरल एन्टिक पिसहरू देख्न सकिन्छ, यस्तोहरू सामानहरू हेर्नु मन लाग्छ भने आइदिनु होला, मजाको दाइहरू हुनुहुन्छ है। ल
यहाँबाट गरेर पनि धेरै कुरा सिकिन्छ। बजारको मतलब महँगो महँगो सामानले मात्र नि क्याफे खोल्न सकिन्छ भन्ने होइन क्या।
हो हो हो
तपाईँको हेर्नु नि यो फोहोर कुराहरू होइन, यसलाई धोएर यही कुराहरूलाई युज गरेर नि एउटा डेकोरेसन निक्ल्यो नि त।
हो नि हो,
यही कुराहरूलाई गरेर पनि तपाईँको थोरै लगानीमा नि क्याफेहरू खोल्न सकिन्छ क्या।
युज भइसकेकोहरू त्यो।
वेस्टेड, यो वेस्टेज सामानहरूलाई नै युज हुने कि।
वेस्टेज सामानलाई नै गरेर युज भएर पनि गर्न सकिन्छ नि।
यहाँ बोतलको युज हेर्नु गाइस, बोतलको यहाँ पानी खाने मिनरल वाटरलाई कलर गरेर लभको पाना बनाइदिइराख्नु भएको छ। अल राइट, सो गाइस हामी चाहिँ क्याफेबाट हिँड्यौँ है। सो अनि यहाँ अगाडि देख्नुहुन्छ नमस्ते झर्ना होइन, यहाँदेखि उ त्यो भित्तामा हो, यहाँ नमस्ते झर्नाको यहाँ होटल बजारहरू चाहिँ यहाँ छ। तपाईँहरू त्यहीँ तलतिर गएर पनि खान सक्नुहुन्छ क्या। दामी छ क्याफे खुलेको है, दाईहरू मजाको हुँदो रहेछ। सो गएर यसो ट्राई गर्न सक्नुहुन्छ। ल 220को पावर यस्तो उकालोमा पनि यस्तो इजी गरी तानिदिन्छ क्या। ड्याम।
बा हाम्रो भारी कति छ, यत्रो ओभरलोड पनि यस्तो इजी गरेर तानिदिन्छ क्या। 220को खासियत नै यही हो क्या, पावर नै ओपी लाग्छ क्या, ओपी लाग्छ पावर नै। हेर्नु न इजी क्या, इजी क्या, easy. Damn, bro. Yeah. Shit. यो अन्त नि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ होइन, यो भित्तामा होइन मिररै मिरर छ। यो चाहिँ यहाँ चाहिँ यही गाडीमा हिँड्ने मान्छे ड्राइभरहरूले राखेको हुन्छ यसरी आफ्नो नम्बर सम्बर गाडीको नम्बरहरू लेखेर होइन। यहाँ मन्दिर छ, सो त्यहाँ चाहिँ आफ्नो गाडीको नम्बरहरू लेखेर यस्तो दुर्घटना त्यस्तै केही नहोस् भनेर चाहिँ राख्ने चलन छ क्या मिररहरू। सायद तपाईँहरूले देख्नुभएको होला, तपाईँहरूलाई थाहा भएको छ, त्यो सिन्धुलीको रोडमा देख्नुभएको होला तपाईँहरूले, हो त्यस्तै टाइप्सको क्या यहाँ पनि। यहाँ पनि बाटो दबिएर है, अब त यो बाटो पनि बुढो भयो क्या, आमा धुलो फालो हे। यहाँ हो है, अघि तलको चाहिँ दाईको क्याफे हो, यहाँ चाहिँ भाइको क्याफे, दाजुभाइको रहेछ। यहाँ पनि सही छ, त्यस्तै एन्टिक टाइप्सको छ है, यहाँ पनि डेकोरेटहरू त्यस्तै छ मजाको। यहाँ चाहिँ ठ्याक्कै कार्की छाप भन्छ यो ठाउँलाई चाहिँ। यहाँ हुँदा नि खुल्दैछ टन्नै रिसोर्टहरू। ए भेन्डारको भाइरल प्लेस, मान्छेहरू टन्नै आउँछ। मलाई त राइड हान्नु दामी लागिरहेको छ, यस्तो उकालोमा यस्तो तानिदिन्छ नि, ए मजा आउँदैन नि। ओके गाइस, फाइनली भेन्डार आइपुग्यो, तर केही देखेको छैन। हेर्नु न ल, हुस्से नै हुस्से छ, कत्रो धेर रोकेर आएको। ह्यात्तेरी साइड लाएर रोक्नु नि यार, यो मामाहरूदेखि पनि रिस उठ्छ क्या म त, बिचैमा रोकिदिन्छ अनि त्यसले पनि कहाँ साइड लाउनु लाउनु नि, के लाने नलाने। खोइ त सोल्टीहरू गइछ है, धरान लगेर जान्छु फेरि म, के लाने भन्नु न। दिदी निगुरो छ? छैन अरे, यता निस्किने हो। खोइ बहिनीहरू अलिकति ल, खोइ त ल बाटै नदेखिने लागेको छ यार। यसरी बालेर जानुपर्छ, लाइट बालेर जानुपर्छ अब चाहिँ। ए चिसो खानु टन्न आउनु थालेको छ मान्छेहरू। अलराइट सो गाइस, अनि म चाहिँ मरतमा चाहिँ फाइनली धरान आइपुगेर अहिले चाहिँ म यता तल स्टुडियोमा आइरहेको छु, भाइको ट्याटु स्टुडियोमा है। सो अनि यहाँ आउँदा चाहिँ लकी देखिरहेको छु, लकीसँग भेटाउँछु म। ओभर मोटे छ यहाँ हेर्नु न। ओइ लकी, ओइ लकी, ओइ यहाँ हेर्नु मोटे, कत्रो मोटे छ कि। अर्को चाहिँ यहाँ यो के हो, यो आरिसे हो यो। अर्को चाहिँ ऊ हेर न आइहाल्छ। अरे अरे खोइ तेरो दाजुलाई हेर्छु मैले, मोटे हेर न यत्रो के खान्छस् त यहाँ, के खाएको के खाएको? ऊ अर्को हेर न यो। ल चियर्स।
चियर्स ल।
अजिङ्गरको आएर दहीबरे जुलाउँछ जुलाउँछ अरे क्या, अजिङ्गरै भइरहेछ। हेर मोटे हिँडेको, आइज आइज आइज, हिँड हिँड, नबस नबस नबस, बस्नु लाग्यो। भुँडी हेर न यसको, हलेको खुट्टा नै किल्ची किल्ची घुँडीहरू हिँड्छ क्या। यहाँ आइज, यहाँ आइज, यहाँ यहाँ लकी यहाँ आइज, नबस्न मोटे। अनि म चाहिँ यहाँ भाइको ट्याटु स्टुडियोमा आइरहेको थिएँ केटाहरूको है। अनि यहाँ बबाल चिसो चिसो डसपर हान्थ्यो केटाहरूले, बबाल भइरहेछ होइन गर्मीमा। त्यही हो गाइस। अनि मेन कुरा चाहिँ के भन्न आँटेको भने तपाईँहरूलाई, भाइहरूले चाहिँ यहाँ पछाडि छ मेरो भाइ, अनि केटाहरूले चाहिँ गर्नु आँटिरहेछ यही जेठको 22, 23 र 24 गते होइन।
यस
यहाँ चाहिँ एक्जिबिसन छ केटाहरूको ट्याटु होइन, लोकल आर्ट एक्जिबिसन भनौँ न, सबै लोकल।
ट्याटु होइन आर्ट, आर्ट एक्जिबिसन। Tattoo next year आउँछ बिस्तारै बिस्तारै।
अहिले चाहिँ आर्टको गर्नु आँटिरहेछ केटाहरूले होइन। सो तपाईँहरू जो जो हुनुहुन्छ धरानबाट, यहाँ त बाहिरबाट आउँदै हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ, सबैतिरबाट भ्याउनुहुन्छ भने भ्याए जति सबैजना आइदिनु होला है। 22 गते, 23 गते, 24 गते 3 दिन छ है, जुनै दिन आए पनि भयो है, सबै दिन आउँदा पनि हुन्छ।
अनि यो एक्जिबिसन चाहिँ हाम्रो फ्री ओपन डोर पोलिसी छ।
फ्री छ है, ओपन इन्ट्री फ्री, केही टिकट सिकट यहाँ त्यहाँ कोही छैन, कोही आउनु हुने नहुने कोही छैन, सब आउँदा हुन्छ है त।
त्यही एन्ट्री फ्री छैन। सब आउँदा हुन्छ,
सानोदेखि ठुलोदेखि सब आएर हेर्नु मिल्छ है त।
आएर मनोरञ्जन लिन सक्नुहुन्छ। अनि
इन्जोय लिनु सक्नुहुन्छ, पेन्टिङहरू पनि हेरेर होइन, सेल पनि गर्नु सक्नुहुन्छ होइन, किन्नु पनि सक्नुहुन्छ है त तपाईँहरूले सेलमा भएकोहरू।
सेल किन्नु पनि सक्नुहुन्छ। प्लस अब यहाँ ह्यान्डिक्राफ्टहरू पनि हुन्छ, ह्यान्डिक्राफ्टको स्टलहरू त्यही लोकल मार्केटहरूलाई यसो सपोर्ट हो।
पाउँछ। म अब हाम्रो अलिकति अब यहाँ केटाहरूले गर्दैछ, तयारी गर्दैछ, म तपाईँहरूलाई अलिक पछि पनि देखाउँछु। जस हुनु अझै हप्ता दिन 4-5 दिन अगाडि पनि भन्छु है। सो त्यही हो।
सबैजना आइदिनु होला है त, सपोर्ट गरिदिनु होला सबैजनाले।
है।
ल, स्टे ट्युन गाइस है त। आर्ट एक्जिबिसनको लागि चाहिँ यहाँ छ, पुरा ब्यानर बनाएर राखिरहेको छ है यसरी, the local art exhibition भनेर 10 बजीदेखि 8 जेठ 22, 23, 24। अनि हाम्रो लोकेसन चाहिँ धरान, कति पर्छ यो? धरान 10 है त। यो सैनिक भवन यहाँ हो, त्यहाँदेखि सर्ट ठ्याक्क अपोजिट भन्दा पनि छेउमै छ है त। अनि हाम्रोमा माछा पनि छ, माछा पनि हेर्नु आउनु होला, दामी माछाहरू छ। चोर्नु चाहिँ पाइँदैन, हेर्नु चाहिँ पाइन्छ। अनि हाम्रो मेन भनेको हाम्रो हट केक भनेको चाहिँ लक्की छ, लक्कीलाई भए पनि हेर्नु आउनु होला। हेर मोटेलाई, यसलाई हेर्नुभयो भने आउनुपर्छ।
मेन आकर्षण नै यही हो।
कसम एक्जिबिसनको त्यो टाइममा पनि यही हुन्छ होला के, होइन?
ए अन्त नि
होइन मोटे,
यहाँको मेन आकर्षण नै यही हो, लक्की।
ल हेलो भनिदेऊ लक्कीलाई, हेलो भनिदेऊ त, हेलो भनिदेऊ त, उसले छुएरै छोड्ने जस्तो छ। हाई भनिदेऊ, हाई भनिदेऊ। केही गर्दैन, केही गर्दैन। ल यो बिचरा।
लक्कीलाई यस्तो मन पराउँछ अनि।
अब कुकुरलाई छुन खोजेको दिनै भएन। अब यस्तो साह्रो क्रेजी हुन्छ है मान्छेहरू, यसलाई देखेर है मोटे।
फ्यान बेसै फाल्दैछ यहाँको।
फुच्चेले त अनि रोइला गऱ्यो त।